अहिले हामीले 84 र 85 भनिराख्नुपर्ने अवस्था छैन। अहिले तपाईँहरू सबैको काँधमा एउटा ठुलो जिम्मेवारी आउँदैछ। यो जिम्मेवारी भनेको 15औं महाधिवेशन पनि हो। हामीले एउटा महाधिवेशन सक्ने बित्तिकै गुटलाई ऊर्जा मिल्ने गरेर हामी के भन्छौँ भने अब पार्टी सकियो। हामीले सुनेको त्यही हो, 13औं महाधिवेशन त्यही सुन्यो, 14औं महाधिवेशन त्यही सुन्यो। हामीले के कल्पना गर्यौँ भने 15औं महाधिवेशन आउँछ भन्ने हामीलाई थाहै भएन। अब 15औं महाधिवेशन आउँदैछ। 15औं महाधिवेशनलाई जनताले चाहेको जस्तो कङ्ग्रेसको नेतृत्व दिनका लागि अब युवाहरू आउनुपर्छ भन्ने विषयमा अब तपाईँको कसैको पनि अब शङ्का छ जस्तो मलाई लाग्दैन। हामीले खोजेको कङ्ग्रेस, जनताको अहिलेको आवश्यकता अनुसार खोजेको कङ्ग्रेस, स्वस्थ छवि भएका नेताहरूलाई नेतृत्व दिन सक्ने खालका तपाईँहरूले प्रतिनिधि पठाउनु भयो भने पक्कै पनि कङ्ग्रेस फेरि जनताले खोजे जस्तो कङ्ग्रेस बनेर अगाडि बढ्न सक्छ। त्यस कारण यो जिम्मेवारी पनि तपाईँहरूको काँधमा आइपुगेको छ। प्रतिनिधि छान्दै गर्दाखेरि काठमाडौँमा बसेर महाधिवेशनको बेलामा चिल्ला गाडी चढेर गाउँमा आएर महाधिवेशन जिताउने खालको जुन क्रियाकलाप योभन्दा पहिला भएको छ, यसलाई रोक्न जरुरी छ।